कहबो।
हमहूँ काल्हि कथी खोलि देने।
करी है किसानी सैया दूर से निहारब हम धूल माटी कथी के दीदी। हेलो एभ्रिवान, नमस्ते सबजना, गोर लाग्छु। Welcome and welcome back to my channel Krisha mom vlog। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनेर आशाको साथमा न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको भ्लग रहेको छ साथीहरू, आज चाहिँ खेत रोपाइ हुँदैछ। अहिले चाहिँ खानासाना खाएर म दिदी घर जान्छु कुसा, अनि बबी दिदीको खेत रोपिदिन गइरहेको छु। चैती धान, चैती धान नै भनौँ, चैतमा रोप्छ। कोही कोहीले फागुनमा पनि रोप्छ, चैतमा पनि रोप्छ। यो धान चाहिँ अरू धानभन्दा अगाडि हुन्छ, जेठ भनौँ न, जेठ असारतिर हुन्छ। अनि यो धान काटेर चाहिँ गर्मा भन्छौँ धानलाई, यो गर्मा धान काटेर चाहिँ अनि त्यसपछि अर्को धान रोपाइ हुन्छ। अनि त्यही भएर चाहिँ म दिदी घर गइरहेको छु धान रोपिदिनलाई। तपाईँहरू चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नु साथीहरू, म कन्टिन्यू भिडियो गर्नेछु। चाहिँ खाना खानु पर्यो साथीहरू, अनि जानु पर्यो। यो चाहिँ रातिको माछा, अनि यो चाहिँ कढीबरी अहिले पकाएको, यो चाहिँ रातिकै माछा हो। अनि यता चाहिँ अहिले पकाएको परेवाको मासु, अनि अरुवा चामलको भात। यो माम खाने अनि त्यसपछि जाने। परेवाको मासु त खा। मौसी हुन्न, बाबु चाहिँ मौसी पनि जानुभएको छ त्यही बबी दिदीकोमा। गइरहेको छु, यो लुगा लगाएर गइरहेको छु, किनभने अब त्यहाँ गएर धान रोप्नुपर्छ नि त, यही लुगा लगाउँछु। बाबु र म गइरहेको छु। चलो चलो। धुल्ले धुला भएर त पिच गर्छ एकरा। हामी जनता पार्टी गइरहेको छौँ खेत। घाम पनि क्या छ। यहाँ चाहिँ दिदी खेत बिछन भए अतबाट त कोला छ न। ल नि त, यहाँमा त कतिको उबज जाइत त। के कहै छलो? ई धान उपजा के बेच के मोबाइल लो आए। अच्छा है बात। रौद कता छै? हमरा कथी देबी त? नहि लै न अपने। कसैले रोपबै त। तुइत गोल्डु बेटा काँचे कुचले गस गस खाइछ छे पपिया चौरी।
अपने मोटर हम अपना एलो तोरा ले ल जा।
अपन अपन टिफिन खोल त।
कथी कहलियै? कथी कोना मटर दे। मटर नहीं लगे। ना किनवाने आना
मुँह काट म यहाँ गर्दा मुख क्यान भरो।
हात धुवा ने बेटा रे।
छुच्छे धियन टा पुटन छुच्छे।
हमर त यहाँ हात धुवाइले धुवाइ छ बुझली न अनन।
धियन पुतन के हालत यार गोबाग ताब गोल्डु के छै देखी केहन छौ। छिटो अति छिटो पार्टी खेत रोपल ल्याल छु, खाइ ल्याल छु चौरीमा देखी।
भाइ गेल छौ।
अहिले चाहिँ धमाधम हामी बिउ उखालिरहेको छु धान रोप्नको लागि। यो खेतमा रोपिरहेको छु। यो खेतको धनी चाहिँ ऊ बसिरहेछ, खेत धनी चाहिँ। हामी चाहिँ ध्यान रोपिरहेको छौँ। हामी जनमा आएको छौँ, जन। दिदी मौसी उखालिरहेछ, म पनि उखालिरहेको छु। अब यो उखालिसकेपछि बिउ, त्यसपछि रोप्ने। आज भ्याउँछ कि भ्याउँदैन?
खेत धनी चाहिँ मजा लुटिरहेछौँ। ज्वरो आएको छ त्यही भएर। फुची या बिछन उखाएर लिया। फुची या।
अकर दादी क्या सब करे छै।
भिनाजुको मात्र सुनै छी। हाम्रो के देखै छी बिछन उखाड़ै छियौ साथी सब, धान रोपै क्यान क्यान बाजै छै रे।
हम तऽ एना कहबो। हमहूँ काल्हि कथी खोलि देने।
करी है किसानी सैया दूर से निहारब हम धूल माटी कथी के दीदी।
बड़ी बड़ी कहाँ उखड़ै छै बड़ी बड़ी। अखनी ठीक कऽ के उखड़ै छौ तखनी।
बड़ी नीक छौ, देखै छी बिछन।
काटि देबा, काटि देबा आब।
हामीले यति बिउ उखाल्नु पर्यो, बेलुका पनि भइसक्यो, कति रोप्न सक्छौँ आज। यति बिउ उखालेछ र झाटेर पुरै रेडी बनाइसकेको छु। अङ्गुर चाहिँ नि ढिलो आएको नि त, 12-1 बजे त घरैबाट आएको, फेरि यहाँ लसराङ पसराङ लसराङ पसराङ 2 बज्यो, 1 घन्टामा हामी चाहिँ यति बिउ उखालेको। अब चाहिँ रोप्न गइरहेको छु, दिदी चाहिँ गइसक्नुभयो। यसरी बिउ लिने, हातमा हातमा लिने यसरी। अब गइरहेको छु रोप्नलाई, गइरहेको छु रोप्नलाई। क्रिसमले पुरा जक्री हालेछ मौसीलाई। दिदी ढोक्दा बिछाने। सुरुमा यो सानो खेतमा रोप्ने, अनि त्यसपछि अब आज भ्याउँछ कि भ्याउँदैन त्यो ठुलो खेतमा रोप्नेलाई। हाँ वहाँ चल अनि याम दक्षिणे उत्रे चाइटा ल्याउने चाइटा।
बाबु बिछन ढोक दे।
किसानको छोरी हो, गर्नै पर्छ, धान रोप्नुपर्छ। किसानको छोरी पनि हो, किसानको बुहारी पनि हो। झन् त मेरो ससुराले त डेन्जर खेती गर्नुहुन्छ, पहिला झन् कति उब्जाउनुहुन्थ्यो, अब त एज पनि भयो, धेरै गर्नु हुँदैन, थोरै उब्जाउनुहुन्छ। जे होस् खानालाई पनि पुग्छ, बेच्नलाई पनि पुग्छ बहुत। अब चाहिँ हामी यस्तो गर्ने अनि यसरी फाल्ने ठ्याक। ए देखि खोइल गेलै गौ। अनि बड मल देना छै, कथी मल?
हाँ बाबू जो बेटा थाल नहीं लगेले बाबू।
मल देना छ नि कथी, अनेका बड हेतै गोबरा टाके छु। यहाँ बेलुकै भइसक्यो, कति रोप्न सक्छु। दिदीको प्याज ऊ चाहिँ नजिकै छ बलान। फुची फुची जो झोरा झन्टी पाइँदैन त यिनले जो सक क्रिसमको खेला। काम कम या खेनाइ ज्यादा, हेर्नु हातहरू ध्याक खाइरहेछ यस्तै हातबाट। चाउचाउ अनि भुजा। काम कम खेल्ने ज्यादा। क्रिसम अब खाएर स्टार्ट हुन्छ रोपाइ।
यो।
यार, बेलुका भइसक्यो। धेन पुतनहरू त आमामा, धेन पुतनहरू यति भयो। दिदीहरू फेरि जानुभयो बिउ उखाल्नलाई। मौसी जान्छ। अब बाबुलाई कपडा लगाइदिन्छु। दिदी र मौसी बिउ उखाल्नुहुन्छ, तबसम्म म जान्छु, खानासाना पकाइदिन्छु। हुन्छ, बाबु त नाङ्गै छ, उता नुहाइरहेछ। तबसम्म म खाना पकाउँछु, फेरि घर जान ढिलो हुन्छ नि त। त्यही भएर बाबुलाई चाहिँ कपडा सपडा लगाइदिनु पऱ्यो। त्यसपछि घर जान्छु खानासाना खाएर। दिदी चल तल आफ्नो घर, भात सात पकाम। दिदी या मौसी उखाड़ त बिच हुन्छ। फुची आन, बुवाके आन। आन बुवाके आन। लगा। यो चाहिँ पम्पी सेट, पानी पटाउनलाई एकदम पानी सप्लाई हुन्छ बलानसम्मै, हेर्न सक्नुहुँदैछ बुढा। अब चाहिँ बेलुका भइसक्यो, हामी चाहिँ गइरहेको छौँ घर। हात खुट्टा पनि धोएको छुइनँ, घरमै गएर धुन्छु। यहाँ फुची चाहिँ मेरो भान्जी, यो चाहिँ यो स्विमिङ पुल बनाउँदैछ। यो चाहिँ स्विमिङ पुल हो। अहिले रेडी भएको छैन, भर्खर रेडी गरिरहेछ। कन्स्ट्रक्सन चाहिँ जारी छ अहिले स्विमिङ पुलको लागि। स्विमिङ मैं नहा के नमकीन हो गई। कस्तो राम्रो रोड बनाएको छ। बलान। क्यों आग लगा के तूने पानी छिड़का है, जिसे मैं प्यार करती हूँ तू लड़का है। चलो, कति मान्छे आइरहेछ। अब यो नरिवल काट्ने, नरिवल खाने दिदीले भेटाएर ल्याउनु भयो। दिदीको बोट छ नि त, अनि झरेको थियो, अहिले जस्ट झऱ्यो अनि लिएर आउनु भयो। अब काटेर खान्छु। अनि कालु।
त निकै पानी निक्लो र। ध्यान पुग्न। तर मिठो छैन। पैसा पैसा लाग्छ।
अब घर चाहिँ पुगेँ, बाबु चाहिँ सुतिसक्यो यहाँ। उतैबाट खानासाना सब बोकेर ल्याएको साथीहरू, ढिलो भइसकेको थियो नि त। गोल्डुले चाहिँ खुब हतार हतार त्यहाँ गरेर घरमै खानु, अनि त्यहाँ चाहिँ पकाइसकेको थिएँ गोल्डुको लागि पनि हाम्रो लागि पनि। अनि गोल्डुले चाहिँ घरमै खानु, अनि टिफिन बाटीमाहरूमा पुरै प्याक गरेर चाहिँ ल्याइसकेको छु। हेर्न सक्नुहुँदैछ। यसो यसो मासु, दाल, अनि यहाँ भात, अनि यो यसो कालो प्लास्टिकमा चाहिँ पापड छ है। भात सात सब बोकेर ल्याइसकेको छु। मम्मी चाहिँ हाँस्नु, किन भात सात पनि बोकेर ल्याएको भनेर, यही कुकरमा बसालिदिएको हुन्थ्यो नि। ल ठिक छ, उतैबाट लिएर आएको, झन् पकाउनु पर्दैन नि त, सजिलो हुन्छ। अब भोलि फेरि जानुपर्छ साथीहरू धान रोप्नलाई। आज त आधी मात्र भयो, किनभने बिउ उखालेको थिएन नि त। हामी 12-1 बजीतिर गयौँ, अनि यताउति यताउति गर्दा गर्दै 2 बजिसक्यो। 2 बजे, 2:30 बजीदेखि स्टार्ट गरेको, अनि बिउ उखालेको, अनि फेरि त्यो बिउलाई पखालेको, फेरि हामी झाट्न भन्छौँ, बिउ उखालेर पखालेको, अनि त्यसपछि रोप्न थालेको। तिनजना, दिदी, भौसी अनि म। त्यही पनि 3 लाइन मात्र भएको छ, अझै बाँकी छ। अब भोलि सायद खेताला लिनुहुन्छ कि बा दुईजना, दिदीलाई भनेको छु। अब जान्छु, अब फ्रेस हुनलाई नुहाउँछु, पुरै माटै माटो हिलै हिलै छ। अनि त्यसपछि खाना खान्छु, त्यसपछि आराम गर्छु। फ्रेस हुँदा चाहिँ लागिरहेको छ, अब चाहिँ कुल कुल ठन्डा ठन्डा भइरहेछ। त्यही पनि टाउको चाहिँ नुहाइनँ साथीहरू, किनभने रात परिसकेको थियो नि त, बाबुलाई त एकदम सर्दी खोकी लागि नै रहन्छ। त्यही भएर चाहिँ अब गाउँघरको त अब उताउति गाउँघरको गाउँघर जस्तै हुन्छ, टाउको ननुहाउनु बच्चालाई सर्दी बुखार लाग्छ भनेर टाउको ननुहाइकन यतिकै लुगासुगा यति कपडा मात्र चेन्ज गरेको, यति चाहिँ नुहाएँ त, घाँटीदेखि तल चाहिँ नुहाएँ। अनि यता चाहिँ टाउको साउको केही नधोएको। अब लुगासुगा अब चेन्ज गरिसकेको, अब चाहिँ रिल्याक्स फिल भइरहेछ। तर पनि यो पाखुरा चाहिँ कस्तो दुखिरहेछ, बिउ उखालेको नि त, अनि यस्तो झाटेको, त्यही भएर। अब यस्तै हो, हाम्रोतिर त चैती धान पनि रोपाइ सोपाइ भइसक्यो साथीहरू। तपाईँहरूकोतिर रोपाइ भयो कि भएन? कति त फागुनदेखि नै सुरु भइसकेको छ रोप्नलाई, कतिको त हरियो पनि भइसकेको छ। अब दिदीको पनि अब 1-1.5 हप्तापछि हरियो हुन्छ। अनि तपाईँहरूकोतिर के कस्तो धान रोप्ने, चैती धान रोप्ने, गर्मा धान रोपाइ भइसक्यो कि हुँदैछ साथीहरू? अब दिदीको त भइसक्यो, हाम्रो त यहाँ श्रीपुरमा गरिँदैन। अब उता दिदीले चाहिँ गर्नुहुन्छ कुसामा, अनि दिदीको घर गएको थिएँ अब रोपिदिनलाई, अब आइसक्यो। अब भोलि त खोइ जान्छु कि जाँदिनँ त्यो त थाहा छैन। अनि अब खानासाना खाने, अब मासु भात चाहिँ कति देखाउनु, दिदीको घरबाट पनि मासु भात नै उठाएर ल्याएको साथीहरू। एक त तपाईँहरू पनि कतिजनाले भन्दै होला कि खालि मासु भात खाएको मात्र देखाउँछ भनेर। अनि यस्तै हो, जे होस् जिन्दगी चलिरहेछ। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सुरुदेखि अन्तसम्म भिडियो हेर्नलाई साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त साथीहरू, bye, love you all, tata. अब नेक्स्ट भ्लगमा, नेक्स्ट डे, नेक्स्ट भ्लगमा छिटै भेट्नुपर्छ। स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर। Good night everyone,